नमस्कार सम्पूर्णमा है। र हालैमा 2 दिन अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, मिडिया थ्रु एउटा तपाईँलाई जानकारी गराएको थिएँ कि जुन एउटा सहुलियत छ सरकारबाट दिने जुन एउटा सहुलियत छ, हाम्रो आइजिएफको भातृ सङ्गठन ट्रेड युनियन, हाम्रो हिल तराई डुवर्स चियाबरी श्रमिक सङ्घको अगुवाईमा हामीले जुन एउटा माग गरिरहेको थियौँ कि सरकारले चाहिँ जुन एउटा स्किम दिने जुन एउटा माग चलिरहेको थियो टी बोर्डमा गएर, त्यो तपाईँहरूको समक्ष अब चाँडै नै आउनु सक्छ। त्यसै कारणले म के जानकारी गराउन चाहन्छु भने, र हामी अस्ति खरसाङमा टी बोर्डमा जाँदाखेरि त्यहाँको चेयरम्यानसँग भेट नगऱ्यौँ, तर फोन मार्फत बात हुँदाखेरि उहाँले राम्रो कुराहरू गर्नुभयो। र अहिले हरेक टी गार्डनमा टी बोर्डबाट, खरसाङ टी बोर्डबाट चेयरम्यानले तपाईँहरूकोमा एउटा डाटा पठाएको छ होला, जुन डाटा the list, नाम लिस्ट पठाएको छ होला, त्यो लिस्ट भएको व्यक्तिहरूको चाहिँ त्यो पिएफको खातासँग ब्याङ्कसँग लिङ्क नभएको हो। र त्यो जति पनि लिस्ट भएको, नामहरू भएको डाटा बगान बगानमा आइसकेको छ र त्यसलाई हाम्रो सम्पूर्ण टी गार्डनको अफिस बाबुहरूले, पिएफ बाबुहरूले त्यो लिस्ट भएको नामहरू भएको मान्छेहरूलाई तपाईँहरूले सहयोग गर्नुहोस् र चाँडै नै जानकारी गराइदिनुहोस् र तपाईँहरूको सहयोगले उहाँलाई लिङ्क गराइदिनुहोस्। किनभने जुन एउटा हामीले माग गरिरहेको थियौँ कि त्यो बङ्गालमा पनि त्यो एउटा 21-22 को जुन एउटा अनुसार जुन एउटा रकम बाँडिएको थियो आसाममा जस्तै यहाँ पनि बाँडियोस् भन्ने जुन हाम्रो माग थियो है, त्यो माग हाम्रो सायद अझै पनि गरिरहेको छ है। त्यो माग तपाईँले पाउनु पनि सक्नुहुन्छ र यदि त्यो लिङ्क नभएको खण्डमा उहाँहरू यो सहुलियतदेखि वञ्चित हुन्छ। त्यस कारणले म अनुरोध गर्दछु, हाम्रो हिल तराई डुवर्स चियाबरी सङ्घको तर्फबाट त एउटा बिन्ती गर्न चाहन्छु कि हाम्रो पहाडको श्रमिकहरू, तराईको श्रमिकहरू र डुवर्सको श्रमिकहरू एकजना पनि यो सहुलियतदेखि वञ्चित नहोस् भनेर म चाहन्छु, हामी चाहन्छौँ। र तपाईँहरूले कृपया गरेर पिएफ बाउ, गार्डन बाउ, पिएफ बाउ र अफिस बाउहरूले र बडा बाउहरूले त्यो लिस्टलाई हेरेर तपाईँहरूले त्यो व्यक्तिहरूलाई जानकारी गराएर उहाँहरूको चाहिँ तपाईँहरूले लिङ्क गराइदिने म अनुरोध गर्दछु। यो सहुलियतदेखि उहाँहरू वञ्चित नहोस् भन्ने म चाहन्छु। धन्यवाद।